म मेरो छोराहरूलाई यो कुरा कहिले पनि गर्न दिन्न। अर्का घरमा मेरो निगरानी बिना अथवा उनीहरूको बुवाको, जसलाई मैले विश्वास गर्छु, उनीहरूको निगरानी बिना कसैको घर जान दिन्न र रात बिताउन त दिँदै दिन्न। मलाई कसैको विश्वास लाग्दैन। आफ्नै नातेदारभित्रको मान्छे किन नहोस्, मिल्ने साथी किन नहोस्, यी कानले के के सुनेका छन्। छोराहरूलाई भनिरहेको छु है मैले, छोरीहरूलाई त झन् कुरै छोडिदिनु, छोरी न छोरा, छोराहरूलाई पनि यति धेरै हिंसा र यौन दुराचार र दुर्व्यवहार हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा पनि छैन। जसलाई परेको छ नि उसले चाहिँ नि आफ्नो बच्चाहरूलाई जोगाउँछ, जसलाई परेकै छैन उसले मनमा शङ्कै छैन, कहाँ हुन्छ हुन्छ भन्छ, परेपछि पर्यो त बच्चाले भन्न पनि सक्दैन, तेरो परिवारलाई सिद्ध्याउँछु, तेरो परिवारलाई यो गर्छु त्यो गर्छु, तैँले भने कसैले मन पराउँदैन भनेर। अनि अर्को एउटा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परिवारको सबभन्दा नजिकको मान्छेसँग एकदमै सतर्क हुन्छु, नजिक आउँछ र तपाईँको बच्चालाई नै आएर यो घमण्डी छ, यो अलि इगो भएको छ, यो यस्तो छ भनेर तपाईँको बच्चाको बारेमा कोही बाहिरको मान्छेले, बाहिरको मान्छे भनेको बाउ त आफ्नो ठाउँमा होला, बाउ पनि तपाईँले आफ्नो लोग्नेलाई त चिन्नुभयो होला होइन, अझ चिन्न बाँकी नै छ होला। कसैले आएर तपाईँको बच्चाको बारेमा नराम्रो केही भनिरहेको छ भने कतै यो मान्छेले त मेरो बच्चालाई केही गरेको छैन, यो मान्छेले त मेरो बच्चालाई केही गरेको छैन, त्यो कुरा बाहिर आउँछ भनेर यसलाई पहिला सुरुमै मेरो बच्चालाई डिस्क्रेडिट भन्छ नि, यसको केही पनि छैन, यसले के बोलीसोली छैन, यस्तो छ भनेर नराम्रो बनाउन खोजिरहेको छ भने कतै यो मान्छेले त मेरो बच्चालाई केही गरेको छैन भनेर शङ्का गर्नुपर्छ। बच्चालाई एक्लै राखेर फकाएर उसको मिल्ने साथी बनेर सोध्नु होला, एक्लै नछोड्नु है। अझ मैले पढाइदिन्छु ट्युसन अथवा म यो सिकाइदिन्छु भनेर कसैको विश्वास गर्नु नगर्नु, म त गर्दिनँ कसैको पनि। छोराहरूले त अझ भन्नु पनि सक्दैनन् क्या, छोरीहरूको त कुरै छोडिदिनु, छोराहरूले यति भइरहेको हुन्छ, छोराहरूको आफ्नो सबभन्दा नजिकको। यदि बाउले पनि बच्चालाई देखिसकेको छैन, जतिखेर नि गाली गर्ने, जतिखेर नि यताउता गर्ने छ भने कतै बाउले त फाइदा उठाइरहेको छैन भनेर बाउमाथि शङ्का गर्छु म त। नहुने होइन, कसैले बाउले चाहिँ बच्चालाई देखिसकेको छैन भने कतै बाउले नै यसलाई केही गरेको छैन कि, उसकै त हो भनिन्छ नि। हामी त जनावर हो, आफ्नो बच्चालाई जोगाउनु पर्छ, थाहा छ नि कसरी बाघ भालुले अथवा अरू जनावरले पनि आफ्नो बच्चालाई उसैको बाउ पनि नजिक आउनु दिँदैन भनेको जस्तै गरेर आफ्नो बच्चालाई जोगाउनुहोस्, एक्लै अर्काको जिम्मा लगाएर नजानुहोस्। तपाईँहरू जानुहुन्छ पैसाको लागि होइन, बच्चाको जीवन कमाउन जानुहोस्, बरु बच्चा हुर्किन्छ सक्छ आफ्नो गरेर। बच्चालाई मानसिक रूपमा दह्रो बनाउनु भयो भने अनि जतिखेर पनि हामी गरिब भएर, हामी गरिब भएर, हामी गरिब भएर भनेर चाहिँ नभन्नुहोस्। त्यो एउटा कुरा मानसिक दरिद्रताले चाहिँ सबभन्दा ठुलो ड्यामेज गर्छ, क्षति पुऱ्याउँछ। यो कुरा याद गर्नुहोस् है।